हरि ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु महाकश्चित् दुःखभाग् भवे। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्तुते। वैदिक सत्य सनातन धर्मको जय जय होस्। अब समस्याको समाधान, अहिले समस्या र सङ्कट परेको हिसाबले हेर्ने हो भने त पृथ्वीलाई समस्या, धर्मलाई समस्या, प्रजालाई समस्या, प्राणीलाई समस्या, राजालाई समस्या, रङ्गलाई समस्या, जो कोहीलाई पनि समस्या, समस्यै समस्या। यो समस्याको समाधान गर्ने जहाँबाट समस्या उत्पत्ति भयो ती मूलाधारमा पुगेर समस्याको समाधान खोज्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब भन्दै लिएर जाँदाखेरि धर्ममाथि नै खेलबाड भएको कारणले गर्दाखेरि सबै पृथ्वीमा समस्या र दैवी विपत्ति आएको हो। बारम्बार यो सत्य वचन नेपालका प्राणीहरूलाई र नेपालको नेपालीहरूलाई कहिल्यै लाग्दो रहेनछ। किन भन्दा यो देश नेपाल एकजनाले काम गर्ने, पाँचजनाले गफ गरेर खाने देश बन्यो, राजनीति गरेर खाने देश बन्यो। योभन्दा 30 वर्ष अगाडिसम्म राजनीति भन्ने वस्तु बैठकमा बस्थे, घरको कोठा कोठामा बुढापाकाहरू भए राजनीति गर्थे, देखिन्थ्यो हामीले पनि। अब अहिलेको राजनीति भनेको त सर्दै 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 बैठकबाट रोडमा, रोडबाट चिया दोकानमा, चिया दोकानबाट अब एउटा पत्रिका लिएर बसेको ठाउँमा 15 जना छुट्टिएर हेरेर हुँदा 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 घरभित्र, घरभित्रबाट पनि बुहारी एक पार्टी, छोरो एक पार्टी, बाउ एक पार्टी, आमा एक पार्टी, धर्मको पार्टी कोही केही भएन र अक्षरलाई ठिकै टेकेर गएर यो 12 खरी अक्षरभित्र टेकेर गएर कोही गाई, कोही सूर्य, कोही रुख, कोही यो वादी, कहिले ऊ वादी, कहिले त्यो वादी, कहिले त्यो वादी, बास। यो कुनै पनि वादीले, कुनै पनि तन्त्रले यो देशमा शान्ति आउँदैन, आउँदैन। मित्र हो, तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् त, यस्ता वादी र यस्ता तन्त्रलाई कतिचोटि भोट हाल्नुभयो? यो धरतीको ले दिएको आशीर्वाद र या श्राप हजुरहरूले मोचन गर्नु पर्दैन? पर्छ भन्दा सबैलाई चित्त दुख्छ होला। हो, यसैले हेर्नुहोस्, प्रधानमन्त्रीले के काट्नुभयो, त्यसको भूमिको उथलपुथलको कुराहरू निस्कियो। कोही व्यक्तिहरूले झन्डा पखाल्नुहुन्छ, फेरि नेपालको झन्डा आगो लाग्छ। अब सुनिन्छ कोही भजन कीर्तन गाउन अब माइती मण्डलामा जाने रे, कोही रुद्री लाउने रे, कोही चाहिँ सत्यनारायण पूजा लाउने रे। त्यो पनि कुनै मतलब छैन बाहुनहरूको, कुनै पनि जान्नेहरूको, कुनै पनि धर्मगाथा गुरुहरूको अग्रसरको मतलब छैन। देखाए पुग्ने भयो। हे धर्मगाथामा लागेका पीताम्बर ओढेका गुरुहरू, तिमीहरूलाई धिक्कार छ। पार्टी र पौशालाको पछाडि लागेर धर्मको पदमा पनि म पनि केही गर्न सकौँला कि भनेर तपाईँहरूले जुन जुन ढङ्गले चाहिँ धर्मको खोल ओढेर मुख छोपेर चाहिँ पार्टी र हिजो अगाएर बसेका जुगाहरू, कोही डाक्टरबाट, कोही वकिलबाट, कोही कोही नीतिबाट, कोही कोही नीतिबाट, कोही चाहिँ हिजो बाबुआमा मरिदिएका बाछा बाबुआमा मरेका टुक्रा जस्तो भएर बसेका नीतिबाट लागेर न्युट्रल भएका, भोट हाल्दा हाल्दा थाकेका, थाकेर धर्मको गाथा नजानेका, धर्मको नामलाई टेकेर गएर कहिले यो लाउँछु, कहिले त्यो लाउँछु, कहिले के लाउँछु, कहिले के लाउँछु भनेर जसरी हुन्छ यो धरतीमा छिन्नभिन्न गराए प्रभु धरती आमा हो। राजनीति गर्नेले धर्मलाई नछुनुहोस्, धर्मको श्राप लागेको छ, धर्मको श्राप लाग्नेछ। कुनै तिथि, कुनै मिति, कुनै ट्याम, कुनै सिद्ध यो कुनै समय बिना नै धर्मलाई किन छुनुहुन्छ तपाईँहरू? यो धर्मको डर छैन? यदि धर्मको डर हो भने तपाईँले पहिला राजनीति, कुटनीति, वेश्यनीति, कुटनीति नाश गर्नुहोस्, वेश्यनीति नाश गर्नुहोस्, राजनीति सही मार्गमा ल्याउनुहोस्, राजाले गर्ने नीतिलाई ल्याउनुहोस्, धर्मनीतिलाई नछुनुहोस्। सत्यनारायण पूजालाई छोएर, भगवानको मण्डली भजन मण्डलीलाई छोएर, ए भजन मण्डली हो, हे भजन कीर्तनका, हे धर्मका गाथा हो, के धर्म भन्ने कुरो त्यही हो? तिमीहरूलाई आवश्यक परेपछि युज गर्ने। बेकार छ, बेकार छ। अल्पज्ञानीहरू, अल्पविज्ञानीहरू। किन अल्पविज्ञानी भन्दैछु भन्दा अल्पविज्ञानी त सबै अल्प हुन्, तर नासा जतिको विज्ञानी कोही पनि छैन। त्यस कारणले अल्पविज्ञानी हौ, जतिसुकै मथन गर, ए विज्ञानी हो। तिमीहरूले पानी पर्छ भनेदेखि पानी पनि पर्दैन, परिसकेपछि नाप्न थाल्छौ, अल्पविज्ञानी हौ। भूकम्प जानुभन्दा अगाडि तिमीलाई नाप्ने ठाउँ पनि छैन, गइसकेपछि यति जान थाल्यो भन्न थाल्छौ, तिमीहरू अल्पविज्ञानी हौ। अब ज्ञानको त कुरै नगरौँ, ज्ञानको त कुरै नगरौँ। जसलाई राम्रोसँग भगवानको नामहरू दुई चारवटा उच्चारण पनि गर्न आउँदैन, जसलाई साधना तन्त्र, तन्त्रको अर्थ के? खान, बस्न, उठ्न, बोल्न र पृथ्वीले खोजेको कुरा खोज्नै आउँदैन तन्त्र। अब मन्त्र, मन्त्र त तिमीहरू प्रत्येक हिन्दूहरूलाई गायत्री मन्त्रले नै सरापिसकेको छ। कतिको छातीमा जनै छ गायत्री मन्त्र जप्छौ, कतिको छातीमा जनै छैन गायत्री मन्त्रै जप्दैनौ, कतिले याद गरेको छौ, कतिले बिर्सिएका छौ। के पुर्खाको धर्म त्यो होइन? त्यो पुर्खाले यो धरतीको धर्म मानेर गएको होइन? त्यो दुई चारवटा मन्त्र जप्दा तिमीहरूले के खाना लाउन दिनु पर्थ्यो? धर्म भन्ने कुरो अदृश्यमा छ, प्रमाणमा देखिँदैन। प्रमाणमा जुन जुन देखिन्छ त्यो नाशवान छ, यानि कि नासिन्छ एक दिन। धर्म भन्ने वस्तु यस्तो हो, कहिले पनि नासिँदैन। त्यसैले पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते गर्नलाई आज दरबारलाई श्राप परेको छ, धर्मको, हिन्दू धर्मलाई श्राप परेको छ। आज यो धरतीमा कलिको मध्यकालमा आएर हो, बारम्बार हामी किन भन्छौँ, यो धरती रोएको देखेर रुनी हामी पऱ्यौँ हो। संसार रोएको देखेर होइन, संसार त आफ्नो कर्मको भोग भोगिरहेछन्। अघिल्लो जुनीमा जे गरे त्यो भोग्दैछन्, सुधार्न खोज्छन्, तर आफ्नो बुद्धिलाई सुधार्न खोज्दैनन्। अरूबाट सुधारेको जस्तो ठुलो बनेर लिएर गएर शासन सत्तामा पुग्न खोज्छन्। जुनसुकै झिना मसिना पनि आज कुनै रङ्ग योगी फकिरहरूले केही पनि मलाई चाहिँदैन यो देशको भन्ने व्यक्तिहरू कुनै पनि त्यो पदमा पुग्न सकेनन्। नेपालमा पुगेकासम्म धर्मगुरुसम्म हो। त्यसकारणले पुरा राजनीति सुध्रिनको लागि धर्म गुरुहरूको नै आवश्यक पर्छ। कुन धर्मगुरुहरूको वाणी नै यहाँ देखिँदैन। राजपरिवार रक्षा गर्न, देशको धर्म रक्षा गर्न, देशको मठको मन्दिरको रक्षा गर्न, देशको सिमानाको रक्षा गर्न, देशमा सबै जातित्वको रक्षा गर्न। त्यसकारणले जहिलेसम्म यो धर्म र जातबाट माथि उठेर हामी धर्म नीति गर्न जान्दैनौँ, त्यसलेसम्म देशमा शान्ति आउँदैन। वादी हो, हे वादी हो, माओवादीको शब्द चोरेर आज राजावादी बन्यौ। वादी के हो? कुनै वादीको आवश्यक पर्थ्यो राज संस्थालाई? परिन्थेन। विष्णु अवतार हुन् भने धर्मको नाम किन टेकाउन सकेनौ? धेरै खल्लो लाग्छ। अहिले त सनातनीहरू सबैले भएर फेरि धर्मले सराप्छ तिमीहरूलाई। जसरी प्रचण्डलाई चाहिँ 17,000 मान्छेको रगतले सरापिरहेछ, बारम्बार सरापिरहेछ यो धरतीले, त्यसरी नै फेरि धर्मको नाम सनातन र यो धर्मको ठुलो ठुलो नाम भनेपछि त ठुल्ठुलो हामी हुँदो रहेछन्, त्यसको मूलाधारको नाम बोकेर लिएर गएर कमल थापाले गाईको चिन्ह बोकेर लिएर गएर गाईकै श्राप पाएको जस्तो धर्मलाई नछौ न। धर्म राजनीति गर्नेले धर्मको शब्दलाई यदि छुन्छौ भने धर्म गुरुहरूलाई नै पूजा अगाडि र तिनको आशीर्वादको कृपाले त्यो शब्दलाई बोकेर हिँड। तिम्रा टेबलमा बसेर दुई चार बोतल पानी अगाडि राखेर र त्यहाँबाट छुट्टिएर गएपछि भट्टीमा गएर आज त ठिकै कुरा गरियो, आज त्यो कुरामा जाँदा ठिक भयो, फेरि फलानुले गरेको भएन, 15 दिन पछाडि फेरि छुट र फुट हो। आज नेपाल शिवसेनाको म इतिहास बोल्नेवाला छु, सुन्न चाहनुहुन्छ? नेपाल शिवसेनाको 74-75 जिल्लामा भएका केन्द्रीय अध्यक्षहरू सुन्नुहोला, सुन्नुहोस्, सब सब पार्टीहरूमा भएका फुटहरू सुन्नुहुन्छ? कमल थापालाई पनि पार्टी नफुटाउनुहोस् भनेर 2071 सालमा टिका लाउन पुगेको थिएँ म। हाम्रो कुरा त अब सुन्दै सुन्दै हुनुहुँदो रहेनछ। धर्मभन्दा ठुलो माथि पार्टी, धर्मभन्दा ठुलो माथि वादी। तिमीहरूका धर्मले कति श्राप पिन्छौ र कति उफ्रिन्छौ र कति भाइ साथी अब मार्न तयार पर्छौ र मर्छौ र के को लागि फेरि के किल्लामा गएर लुट्यौ, जुट्यौ, जुटेनौ। त्यसकारणले जातबाट माथि उठेर राजनीति गर्नुहोस्। यो संसारमा कुन जात र कसरी र कुन कसरी एक हुन्छन् भन्ने कुरो द्रष्टा गुरुहरूलाई अवश्य भगवान्ले बताएका छन्। यो राजसंस्था फेरि आफ्नो ठाउँमा आउनलाई के गर्नुपर्छ भनेर भन्दा बस त्यो जीवित आत्मा हंस उडिरहेका र हंस खिचेर बात गर्न सक्ने पृथ्वीनारायण शाहको हंस उडिरहेका हंससँग बात गर्ने साध्य गुरुहरू साध्य कोही छैन यहाँ। म पृथ्वीनारायण शाहकोलाई जलाएको ढुङ्गामा साधना गरेर बसेकाहरू के तिनको अंश र हंसले मेरो परिवारले यो गरेपछि देशमा आफै अटोमेटिक शान्ति आउँछ र यो प्रजा नभइकन देशमा कोटी सङ्ख्याको राजा भए हुन्छन्, 2-4 करोड जनसङ्ख्याको होइन, कोटी जनसङ्ख्याको। कि नेपालको धर्म संस्कार र मौलिकता विश्वले सिक्नेछन्। यति तिमीहरूले गर्नुपर्छ। योगात्मा हो, हामीलाई आशीर्वाद मिलेको छ। सुन्न चाहनुहुन्न तहिलेसम्म राजनीति भन्ने शब्द अब देशबाट मासिन्छ, कम्युनिस्ट भन्ने शब्द मासिन्छ। त्यसकारणले धर्मभन्दा माथि कोही छैन। धर्मले जात बनाएको हो। त्यसकारणले कुनै पनि वादी, कुनै पनि तन्त्र, कुनै पनि काङ्ग्रेस, कुनै पनि कम्युनिस्ट, कुनै पनि राजा जातबाट र धर्मबाट एक गराउन सक्दैन। त्यसलेसम्म नेपाल भूमिको र नेपालवासीको र नेपाल मौलिकताको र नेपाली शब्दको, नेपाल धर्मको सुरक्षा छैन। यसैले प्रत्येक व्यक्तिहरूलाई हेर्नुहोस् त, आफूले बोलेको बेलामा झ्याप्प हातमा छातीमा हात राखेर भन्नुहोस्, गतिलो गर्लान् र राम्रो गर्लान् भनेर मैले कहिले कति पैसामा र कहिले कुन साथीको वचनमा गएर कति कति ठाउँमा गएर मैले भोट हालेँ। आज त्यो भोट हालेको व्यक्तिले के के गरे, के के गरे? यसैले त भन्छु, जनता सूर्यनारायणलाई सूर्यनारायण भन्ने पनि तिमीहरू हौ, त सूर्यनारायणलाई बादलले छेके त सूर्यभन्दा आगो नै ठुलो रहेछ भन्ने पनि तिमीहरू नै हौ। राजपरिवार डाँगा भन्ने नि तिमीहरू हौ, राजपरिवार ठिक रहेछ भन्ने नि तिमीहरू नै हौ। कि यति मध्येबाट कहिले कम्युनिस्ट, कहिले काङ्ग्रेस, कहिले राजावादी, कहिले माओवादी, कहिले झालेवादी, कहिले पाले पुत्लेवादी भित्रै मात्रै भेटेको छौ सध्य मान्छे। देशले आमूल रामराज्य खोजेको धर्मलाई अँगाल्न चाहँदैनौ भने आउरे बाउरे धुपौरेहरूलाई जे जति तिमीहरूले आसेपासेहरूले लिएर हिँडेको छौ तिनीहरूलाई घाउ चोट मर्का मार्ने मराउने वातावरणमा लिएर गएर मनस्थिति लिएर गएर भुटेको छौ। यसो नगर कि तिमीहरूले नीतिलाई छुनु छ भने धर्मलाई नछौ, अगर धर्मलाई लगेर छुन्छौ भने हाम्रो श्राप मिल्नेछ है। फेरि कसको सम्पत्ति को कहाँ र के कसरी र को कहाँ के जन्मेको र जीवनमा कहाँ कहाँ के केसम्म गर्दा आएको भनेको एक एक प्रमाण लिएर टुँडिखेलमा आऊ, च्यालेन्ज दिन्छौँ। आज यही नेपाल ऋषिमुनि जन्मिएको देश नेपालमा अरू अरू धर्म पो ठुलो रहेछ। को ठुलो, कहाँ ठुलो? यो पृथ्वीभन्दा अन्त ठुलो र आकाशभन्दा ठुलो कहाँ देखेको छौ? कि यो आकाश र पृथ्वी जगत बनाउने पनि भगवान् एउटै हुन्, जसले गर्दा जगत 84 मानिस मात्रै नभइकन, यहाँ जात मात्रै नभइकन, अनुहार र भेष र रूप मात्रै नभइकन 84 लाख प्राणीलाई सृष्टि गर्ने एकै हुन्। त एकै प्राणी यस्तो हो कि 84 लाख प्राणीमा सबलाई रक्षा गरेर आफू रक्षित हुन सक्ने त्यो हो मानव, त्यो हो मानव। यानि कि नरचेतन चोला, चेत बाटो, बाटोको अर्थ अरूलाई मार्नु होइन, बाटोको अर्थ अरूमाथि शासन गर्नु होइन, बाटोको अर्थ भूमि लुट्नु होइन। जसले जति जे लुटे पनि यो भूमि यहीँ नै रहन्छ। कहिलेसम्म? जसरी हाम्रो 100 वर्षको आयु भोगात्न भोगेर हामी जान्छौँ, त्यसलेसम्म कल्पौँ आयु उमेर भोगेर यो पृथ्वी फेरि भोगात्न सकेर जलमै थलमै मिलाउनेछ, पुनः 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 फेरि सुचारू हुनुछ। यसको लागि यो युगान्तर भनिएको हो। जहिलेसम्म धर्म एक जात एक गर्न सक्दैनौ, कुनै वादीले पनि यो देशको बागडोरो समात्न सक्दैन। त्यो धर्म एक जात एक गराउने व्यक्तिहरूसँग नै त्योद्वारा नै मन्त्रालय चल्छ। देशमा आवश्यकै छैन मन्त्रीहरूको। एक राज संस्था, विष्णु अवतार, राजाले गल्ती गरेपछि धर्मले कडी लाउँछ, छाडा जनताले होइन। छाडा जनताले त धर्माति मेरो राजा तिमीभन्दा प्राणभन्दा प्यारो भन्ने नि त्यही हो, र उहाँ घर फेरि 2 महिना पछाडि गएपछि यो फटारेछ भन्ने नि त्यही हो। किन आज धेरै धेरै भाइरल भएका व्यक्तिहरूसँग फोटो टाँसेर खिच्ने सिस्टम थुप्रो आउँदो रहेछ हो। भन्दा भन्दै मैले शिवसेनाको फुटको कुरा गरेँ। पहिला त यो कसले दर्ता गर्यो? सेना भन्ने कुरो दर्ता गर्न पाउँछ कि पाउँदैन नेपालमा? यो दर्ता गर्ने को थाहा छ तपाईँहरूलाई? 74-75 जिल्लामा भएका शिवसेनाका केन्द्रीय अध्यक्षहरू। म नेपाल शिवसेनाको पिठारो बोलेको, तान्त्रिक शिव अघोरी अघोरी बाबा। धेरै आउरे बाउरे धुपौरेहरू शिवसेनाहरूको व्यङ्ग्य पनि मैले सहनु पर्यो। म हिन्दू हुँ रे, म त्यो क्षेरपुरूश वैदिकताको सनातनी अंश बोल्दैछु हो। त्यसैले शिवसेनाभित्र पनि राप्रमा जस्तै फुट, काङ्ग्रेस जस्तै फुट, कम्युनिस्ट जस्तै फुट, माले झाले पाले पुतले पुतले फुट। हे शिवसेना हो। शिवको सेनाहरू नन्दी भृङ्गी चतुर्खष्ठी भूत प्रेत पिशाच डाङ्किनी बक्सी कुमार कार्तिकेयदेखि लिएर यावत मनुष्य ऋषिमुनि सबै थिए। कति फुटे र कसरी जुट्थे थाहा छ? शिवको पूर्ण ज्ञानै छैन। एउटा शिव पुराणको ज्ञान छैन, शिवको सेना। पूर्व मेची पश्चिम महाकाली यात्रा गरियो शिवसेनालाई लिएर, बहुत देखियो। शिवसेनाको फुटको बारेमा सुन्नुहुन्छ। त्यस कारणले केन्द्रीय अध्यक्षहरू, तपाईँहरूलाई यो इतिहासै थाहा छैन कि यो शिवसेना भन्ने दर्ता कसले गर्यो? सेना भन्ने कुरो दर्ता गर्न पाउने थियो कि थिएन पहिला? आज त्यो व्यक्ति कहाँ छ? र त्यो भित्र त्यसले भनेको नमानेर जो जो व्यक्तिलाई हिजो त्यो पद नपाउन्जेल लिउलिउ गरेर पछि पछि लागेर चाहिँ हजुर मलाई यो पद दिनुहोस् न, यो पद दिनुहोस् भनेर हिँडे केन्द्रीय अध्यक्षहरू। जब केन्द्रीयको फलानु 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 अध्यक्ष भनेर छुट्याइदिए त्यो व्यक्तिले, त्यो व्यक्ति कहाँ छ अहिले? केन्द्रका अध्यक्षहरूले अब जहाँबाट थोपो चुहिएर मूलाधार, जहाँबाट शिवसेना भन्ने कुरो देशले नेपालले सेना भन्ने कुरो दर्ता गर्न नपाउने ठाउँमा सेना भन्ने कुरो चाहिँ दर्ता गरेर राख्यो, त्यसलाई नै पाक लगाएर त्यसको कुरालाई नै नमानेर अरू मपाई बनेर योगी योगात्मा बनेर योग धर्मको नियमै थाहा छैन, शिवको शक्ति आग्रहण गरेकै छैन, आशीर्वाद कृपै पाएको छैन, सेना के चोट पर्यो? र बैरागी योगी बनेर नाम टिपेर धर्मको खेल खेलेर जसले आराधना गरेर यहाँ नाम टेकायो त्यसलाई चाहिँ फालेर सबैतिर हिँड्ने। त्यस कारणले हे 72 जिल्लामा भएका केन्द्रीय अध्यक्ष हो, पूर्ण शिवको सेना जस्तो बनिदिनुहोस्, व्यक्तिगतको द्वन्द्व होइन। त्यस कारणले यो नेपालको यानि नेपालमा शिवसेना जन्माउने र शिवसेनालाई तिमीहरूलाई यो भाग मैले लगाएँ है भनेर भाग लाउने अहिले पनि राष्ट्रिय अध्यक्ष अरुण सुवेदी, राष्ट्रिय अध्यक्ष अरुण सुवेदी, केन्द्रीय अध्यक्ष होइन, राष्ट्रिय, नेपालको र भारतको हो। उनको पछाडि लागेर जुन जे जति भएका धनदौलतहरू धेरै खाएर धेरै नाङ्ग्याए, उहाँ अहिले करोडौँ अर्बौँमा चाहिँ नाङ्गेर बस्नु भएको छ। र यो सेनाहरूले उहाँलाई नै हेला गरेर चुसिन्जेल खानुन्जेलमा खाए अनि उनीहरूलाई हेला गरेर आफ्नो हुक्का र भुक्का लिएर के हो धर्मको नामै नटेकिकन, के हो सनातन, को हो हिन्दू, हिन्दूले के के बिगार्यो, त्यसलाई कसरी सुधार्ने, बिग्रेको हेरिरहे। अहिले आउरे बाउरे धुपाउरेहरू सबै आफ्नो ठाउँमा टाकाटुको, फेरि त्यही धर्मको नाम, धर्मको नामलाई छोएर जसले जसले आफ्नो मनमानी मनखुसी र मनमानी मनइच्छित गर्छ त्यसलाई दैवले लठारो झटारो हान्छ। त्यो पाँच तत्त्व खडा छ, पृथ्वी जल तेज आकाश वायुलाई खेलाउने दैविक शक्ति। त्यो दैविक शक्तिले जे जस्तो रोग ल्याउन नि सक्छ, जो जस्तो जस्तो रोग फाल्न नि सक्छ, जो जस्तो ठाउँमा अकाल मृत्यु बनाउन नि सक्छ, जुन जुन ठाउँमा जुन जुन थियो आफूले सोचेको सोच सर्लक्क घोप्टिन सक्छ।
त्यसैले हेर्नुहोस्, धर्म रहे पृथ्वी रहन्छ, पृथ्वी रहे प्रजा रहन्छ, प्रजा रहे प्रजालाई ज्ञान बुद्धि धर्म र नियम र कानुन र आर्थिक सब सिकाउने राजा रहन्छ। राजाले गरेको नियम ठिक छ कि छैन भनेर हेर्न जाने व्यक्तिलाई राजनीतिकर्ता भनिन्छ। आज के काङ्ग्रेसले गरेको काम कम्युनिस्टले हेर्ने, कम्युनिस्टले गरेको काम काङ्ग्रेसले हेर्ने, काङ्ग्रेस र कम्युनिस्ट मिलेर एउटालाई पाल्ने, एउटा एउटा मिलेर अर्कोलाई पाल्ने, अर्को अर्को वादी मिलेर अर्कोलाई फाल्ने। टेक्नी चाहिँ कहाँ के त भन्दा यो धर्मले बनाएको पृथ्वीमा बसेर शासन सत्ता चलाउने र यो धर्मलाई लत्याउने, यो धर्मलाई बेच्ने। र विदेशीले चाहिँ यो नेपालको मौलिकता धर्मले नै सबै यो नेपाल भूमि यस्तो राम्रो हराभरा र स्वच्छ र कुनै पनि रोगले पनि दोषले पनि भेट्न नसक्ने देश नेपाल रहेछ भने विदेशी माथि आँखा गाडिरहने। हेर लेन तेरो धर्म के छ, तेरो ढुङ्गाभित्र त्यस्तो गतिलो खालको डायमन्ड लेन, तेरो जङ्गलको जडीबुटीभित्र कस्तो छ त्यो च्वाट्ट काटेको पनि ट्याक्क जोड्ने। विदेशी त्यस्तामा खेलबाड लाग्ने, धर्मगुरुहरू त्यसकै डलरको खेतीमा लाग्ने अनि धर्मलाई भाग लाउने। देब्रे हातले मान्ने यो अर्को क्रिस्चियन, दाहिने हातले मान्ने यो हिन्दू, खुट्टाले मान्ने यो ऊ मान्ने यो, फलानु देउता नाम राधाकृष्ण मात्रै प्रणामी धर्म मात्रै ठुलो, फलानुको देउता सूर्यवंशी यो मात्रै ठुलो। अरे जसले यो जगत बनायो, जसले यो जगतमा सृष्टि रचायो, जसले यो जगतलाई फेरि आफ्नो शरीरमा विलय गर्छ, तिनको खोजी लाग्न नपर्ने चेतन चोला मानवले। के हो चेतको अर्थ? अचेत चाहिँ अर्कोले सिकाएको सिकलाई, अर्कोले खेलेको खेललाई, अर्काले राखिदिएको नामलाई, धर्मको नामलाई लिएर गएर अहिले सबै सनातनी। जहिलेसम्म हिन्दू धर्ममा हत्या र हिंसा, अत्याचार र बलात्कार रहिरहन्छ तहिलेसम्म हिन्दू धर्मलाई त्यही धर्मको श्राप परेको छ। अब त फेरि सनातनी भन्न आयो। मयु भन्ने योगी योगात्मा गुरुहरूले त सनातनीको प्रश्न उत्तर दिएर त्यो धर्मको नियमभित्र रहेर धरती र प्रजाको र नेपालको रक्षा र आफ्नो भूमिको रक्षा र शरीरको रक्षा गर्न सकेको छैनन् भने सनातनीभित्रको नियम त अर्को पो छ त। किनकि त्यो नियमले खाना लाउनै माग्दैन, लुट भन्दै भन्दैन र जात तलमाथि देख्दै देख्दैन, धर्म सानो ठुलो देख्दै देख्दैन। जसरी गङ्गा छिन् सबलाई प्यास मेटाउन तयार छिन्, जसरी यो धरती छ सबै जातहरूलाई बोकेर बस्न तयार छ र खुसी छिन्, जसरी श्री सूर्यनारायण छ कुनै जात र धर्मलाई नभइकन समक्ष रूपले ताप दिएर बसेको छ। सनातनीको नियम हिन्दू भएर त धर्मको बारेमा, धर्मको आचरणमा आजसम्म डमरुधारी होस् या त्रिशूलधारी होस्, चाहे कुनै वेदव्यास होस्, चार वेदले गरेको र चार वेदले लेखेको वाणीहरू व्यवहारमा प्रयोग गरेर मानव जीवन जीवित भएर जिउनु, आयु छन्जेल वायुले केही नलाग्ने गरी जिउनु र फेरि मेरै परमधाममा आउनु भनेर संस्कार र नियम र तत्त्वको पत्तो पाउनको लागि वेदहरू नै पहिले उत्पत्ति गराए। आज तिनको नियम के, तिनको आचरण के, तिनको पालना के, के मानव एकले मात्रै गर्नुपर्छ कि धर्म चारजनामा एउटाले गर्दै पुग्छ धर्म? यदि एकजनाले गर्ने हो भने त्यो चारजनाको अंश र मेहनत त्यो धर्ममा आउनुपर्छ कि पर्दैन? आज गुरुहरू योगीहरू भए पूजा पितृ पूजा हवन कीर्तन गर्नु भनेको नराम्रो मात्रै, नाम सङ्कीर्तन गर, आँखा चिम्ल्यौ, राधे राधे कृष्ण कृष्ण भन। यस्ता यस्ता धर्मबाट च्युत भएर आएका गुरुहरू भए, जसले गर्दाखेरि अब पूजा आजा गर्न बिर्स्यो, यति छोडिदियो यदि भने के समयमा पानी पर्ला र समयमा वातावरणहरू फुल्न पाउला र? त्यसकारणले यो संसार अरूले रोपिदिएको फुललाई निमठेर मैले धर्म टिपेर लिएर गएर धर्म गर्ने भन्दछन्। विचार गर्नुहोस्, पहिला माली बन्न सिक्नुहोस्, फुल रोप्नुहोस्, त्यसमा पानी हाल्नुहोस् र फुलले दिएको सुगन्धलाई फिजाउनुहोस्। हो, वास्तवमा यो पनि बुझ्नुहोस्, त्यो फुल उम्रिने धरती र फुल फुल्ने सुगन्ध र फुल गोड्ने व्यक्ति र पनि छन् यी छन् ती एकै परमात्माले बनाएका हुन्, जसको हो त्यो त्यही क्षेरपुरूश हो। क्षीरबाट अनेक अक्षर उत्पत्ति भयो। र यसैले मैले युट्युबमा पनि टाइटल दिएको छु के वैदिक क्षीर अक्षर सनातन नासिँदैन। जति हल्लाउन खोज्नुहोस् पानीको स्वाद मेटिँदैन, जति मार्न खोज्नुहोस्, जति मार्न खोज्नुहोस् आगोको तेज हट्दैन। त्यसकारणले त्यो क्षीरबाट अक्षरबाट उत्पत्ति भएको सनातन धर्मभित्र जहिलेसम्म राजा रङ्ग फकीर जहिलेसम्म हिँड्दैन, पृथ्वीमा शान्ति आउँदैन। जहिलेसम्म शान्ति हुँदैन र झाइ झगडामै द्वन्द्व चलिरहन्छ, ओल्लो देश र पल्लो देशले भाइ जुधे गवाह लुटे, यही हुन्छ। यसै कारणले नेपाल यस्तो देश एउटा बनोस् कि साधुले नै धर्मले नै धारित गरेर चलोस्। राजाले नखोजेको होइन, राजाले पहिला धर्मगुरुहरू गर्न खोजेको थिए। को को आलु खाने, पिँडालु खाने, के के खाने, कहाँ कहाँ खाने, के के डमरू बाबा, के के बाबा, कति कति धारी बाबा, कतिवटा लाइसेन्स भएका बाबा, के के बाबा। हे अब योभन्दा 200 वर्ष पछाडि पृथ्वी के हुन्छ? यस्तो बाबा हो, यस्तो द्रष्टा हो, यस्तोको सङ्गत गर जसले गर्दा तिनले भनेको वचन काट्दिन भन। पहिला सबै मपै गरेर के हुनेवालै छैन। सब जातलाई एक र धर्मलाई एक नगरिकन नेपालमा कहिले शान्ति आउनेवाला छैन। त्यस कारणले यो फेरि पनि भन्छु, तितो सत्य हुँदै बारम्बार भोट हाल्ने बेलामा लाइनमा बसेर जति जे उफ्रे पनि नेपाली हो, मासु चिउरामा र फेरि जाँडा पिकिहाल्छ। जानेको छँदैछ नेताहरूले किन्न, जानेको छँदैछ सबैले किन्न। त्यसैले त हेर्नुहोस् न, राजनीति गर्न पहिला पैसा कमाउनु पर्छ अरे। यो के को लागि आउँछन् भाइ चेलाहरू यहाँ होइन, गुरु महाराज धर्मको लागि के गर्न पनि राजनीति गर्न पनि पैसै चाहिने रहेछ। नेताहरूले त्यही सिकाए। किन भन्दा जति अहिले लगानी गरेर गए पनि एकै थप्पामा उठिहाल्छ। बडा लुट्नी लुटेर लुट्नी देश भयो यो मातृभूमि नेपाल। जसरी अज्ञानी जोगीहरू बिहानदेखि बेलुकासम्म भड्की भड्की पेट पाल्नको लागि मागी मागी हिँड्छन् कुट्या जुनसुकै ट्याममा पनि, त्यसरी नै यो नेपाल भूमिलाई चाहिँ माग्ने कचौरा बनाएर जोसुकै होस्, कसले बाँकी राख्यो धर्मलाई? यहाँ धर्ममा खेलवाड गर्न कसले बाँकी राख्यो? त्यस कारणले कुनै पनि विधान, कुनै पनि संविधान धर्मको विधानलाई टेकेर नै बनाउनु पर्ने हुन्छ। मात्रै 5 हार धर्मलाई कहिले पनि नछुने गरी लेख्थ्यौ त्यो शब्दहरू। ए अहिले त के भएको छ, सबैभन्दा ठुलो मिडिया, त्यही मिडियाको कारण होला, त्यही यो अहिले सामाजिक जन्जालको कारण होला हाम्रो शब्द चोरिएको छ। विचार गर्नुहोस्, हवाई हवाई हावामा खेल्ने हौँ हामी। जसले शब्द चोर्नुहुन्छ त्यो दिन राति सपनामा हाम्रा थोपडा देख्नुहुन्छ। जब थोपडा देख्नुहुन्छ नि, विचार गर्नुहोला यो पृथ्वीले के भन्ला तपाईँहरूलाई, याद राख्नुहोला हो। र होइन भने कुनै दिन च्युत हुनुहुन्छ फेरि। के हो वैदिक सत्य सनातन धर्मको नियम? को त्यति गाथा लेख्ने व्यक्ति? सहस्रो गुरुहरू, सहस्रो ऋषिमुनिहरू जतिसुकै गोत्र बनाउने हुन्, जतिसुकै देवी देवताहरू हुन्, यी सब कहाँको र के हुन्? यसले अपूर्ण मामा ही बसी हेतु जगतो हुई शब्द अल्पज्ञानी अल्पविज्ञानीहरू, अल्पज्ञानी अल्पविज्ञानीहरू, अपूर्ण मामा ही बसी हेतु जगतो, अपूर्णमा देखिन्छ संसार। पूर्णस्य हे पूर्णमादाय पूर्णमेवा हि वशिष्यते। यति पूर्ण गर्ने हो भने मानव चोलाको हामीले के खोज्न आएका हौँ, के छोड्ने र के लिएर जाने पूर्ण गर्ने हो भने, अगत जगत भलोको लागि हामीले पूर्ण गरेर शासन सत्ता चलाउने हो भने, यो मातृभूमिको नेपाल भूमिको रक्षा र नेपाल र नेपालीको मौलिकताको राजा बन्ने हो भने, हिजो पुस्ता पुर्खाहरूले बिगारेर नासेर गएको कुराहरूलाई पनि फेरि समेटेर लिएर आउने हो भने कसको आवश्यक यो?
जनताको आवश्यक। कतिचोटि जनताले राम्रो भने, कतिचोटि नराम्रो भने र के भन्दैछन् अहिले? हो, संस्थाले देश हाँक्ने होइन। राजा भनेको वस्तु यस्तो हो कि जसले राजाको नाम काट्ने साथै त्यो प्रजा आँसु झार्दै कुदेर आओस्। आज राजा नजिक गएर सरकार गएर टिका लाउने तिनका प्यारा, र त्यो टिका लाएर आएको चिन्नीको लागि पछाडि त्यो जुनसुकै धर्मको होस्, जेसुकै गरेको होस्, उसको सोच जम्मै ठिक भयो, अब विचार सबै ठिक भयो। अब ऊ राजाभन्दा दोस्रो राजा त्यो चाहिँ राजा भयो। राजाको अनुहार हेरेर टिका लाएर राजालाई भेट्ने आउने मान्छे उसको अब सबै राजावादी भयो। यी फलानुले त राजालाई भेट्न सकेको, त्यसको पछाडि लागौँ। कतिजना हुनुहुन्छ यस्ता हुत्ताहरू? बहुत हुनुहुन्छ। हो, यस्तो पनि कहीँ नीति हुन्छ? राजाले बोलेको खोइ? ए छोटे राजा हो, तिमीहरूले कति बोल्छौ? राजाले टिको लाएर आउने व्यक्तिले यसो यसो बोल भनेर सिकाएर पठाएको छ। आइजो आइजो राजा आउनु पर्छ पर्छ राख त, राखेर देखो त धर्मले कति सरापेको छ। बोकेर ल्याएर राख्छु। कानुनको नियम जानेका धर्मको नियम के हो? धर्म जहिलेसम्म योगी योगात्मा गुरुहरूको खुट्टा ढोगेर राजाले चाहिँ पृथ्वीको माटो समातेर चाहिँ सर्व पाप मुक्त गर्दैन, त्यसलेसम्म अंश वंश नै रहँदैन नेपालको भूमिको। यसको नाम हो सङ्कटयुग, यसको नाम हो कलियुग। यो कलियुग र सङ्कटयुग र प्रजामाथि र धरतीमाथि र विपत्तिमाथि के कारणले सङ्कट पर्यो भने त्यो सङ्कटको निवारण गरेर त्यो सङ्कटसँग चाहिँ जुधी खेल्ने, यानि कि त्र्यम्बकम यजामहेम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान्तो मृत्योर्मुक्षीय मामृतात्। यो मृत्युरूपी भमाडिरहेको संसारमा त्यही राजालाई अगाडि लगाएर योगीहरूले मन्त्र जपाएर पृथ्वी शान्ति गराउने हो। यानि कि रोग दोष भोग या देशमा परेको विपदबाट कतिवटा विपद निको पार्यौ, कहाँदेखि कहाँसम्म, घरबारदेखि दरबारसम्म, दैवी विपत्तिदेखि लिएर पृथ्वीमा मानव चोलासम्म के गर्न हुने राजाको परिवार प्रजाहरूले र के गर्न हुने के गर्न नहुने कुन नियम बसाल्यौ? मनमानी नियम। तिम्रो दरबारभित्रको आफ्नो नियम छ, बैठक दरबारभित्र बाहिरको कम्पाउन्डभित्रको अर्को सिपाहीहरूको अर्को छ नियम, दरबारको वरिपरि ताराबार बाहिरबाट अर्को छ नियम, दरबारको बाटो वरिपरि अर्को छ नियम, त्यही त बसाल्यौ। त्योभन्दा बाहिर प्रजाहरू कति छाडा छन् र देश कति छाडा भयो, कुन डुलो कति लुटियो र कुन धर्म कति लुटियो, कुन कुन धर्मको व्यक्ति आएर कुन आफ्नै घर अगाडि आएर मन्दिर बनाएर गाई काटिरहेछन्, त्यो गाईलाई म यता पुज्छु उता लगेर काट्छु, त्यसको राजा फेरि। अनि भन्छन् राजा सबको साझा रे। सबै देशको साझा हुने भएदेखि किन यस्तो हुन्छ? सबै देश देशको आफ्नो राजा साझा छैनन्। यो नेपालको राजालाई अन्त मेरो देशको साझा कसैले भनिदिएको छ? नेपालको भाषा कसैले चाहिँ बोलिदिएको छ? छैन। त्यसैले पर जो कोही देशका व्यक्तिहरू आउँदा पनि नेपालको मौलिकताको धर्मलाई नै टेकेर नेपालमा बास बसेर नेपालमा मित्रताको भावना बढाउनु पर्ने हैन। अन्यथा नेपालको मौलिकता धर्म नाश गर्ने र नेपाल धर्मलाई नै खुल्दुल गराउने, धर्मलाई जमिन र भूमि बेचेर हलाल गर्ने ठाउँहरू बाँधेर यो पुर्खौँदेखि गर्दै आएका, पुर्खौँदेखि गरिआएको, दिइआएको, चलाइआएका कुराहरूले पनि सबै राजा ज्ञानेन्द्रले समेट्नुपर्छ। त्यसकारणले कुनै वादीले यो देशमा शान्ति ल्याउँदैन हो। त्यसकारण कुनै पनि धर्म नभइकन धर्म एक, कुनै पनि जाति नभइकन जाति दुई, बस। कुनै पनि देशको राजा नभइकन नेपाल नेपाली भूमिको नेपालीको नेपाली धर्मको राजा हे के गर्नुपर्छ मात्र यति सर्टकट कुराले एउटा विधान सर्लक्क बन्छ। र बाँकी रह्यो यो धर्मको नियम, यो सूचना। धर्मलाई छोएर कुनै पनि मण्डलामा पशुपतिको आरतीलाई लिएर गएर माइती घरमा लान्छौ भने कुनै पनि मठ मन्दिरमा भगवानको नाम अगाडि गाइरहेको कुनै पनि भण्डल, रामायण भण्डल, भजन मण्डल होस्, कृष्ण भजन मण्डल होस्, जान्छौ भनी सिक्छौ भनी हे भजन मण्डली हो, शिव मन्दिरमा शिवको भजन गाऊ, राम भजनमा राम मण्डल राम भजन गाऊ, कृष्ण मन्दिरमा कृष्ण भजन गाऊ, विष्णु मन्दिरमा विष्णु भजन गाऊ, देवी मन्दिरमा देवी भजन गाऊ, शनि मन्दिरमा शनि भजन गाऊ र गङ्गामा गएर गङ्गाको भजन गाऊ, वृक्षमा बसेर ब्रह्मको कल्प वृक्षको भजन गाऊ। एउटै भजनलाई ड्याङ्ग्रो टटाएर विश्वमा सबभन्दा ठुलो यो भजन भन्ने भन्ने ढङ्गको चाहिँ नपा, केही पनि नपा जस्तो रामायण भजन, रामायण भजन, रामायण भजन। खानी चाहिँ शिव बुट्टी, शिवको भक्त बन्ने, गाउने रामायण भजन। वाह, दङ पर्छु म यो विषयमा पनि। वाह, जानेकै त्यही छ नि त बिचराहरूले, के गाउनु अर्थ छैन, सिके त्यही। त्यसलाई सिक्न मिस्टेक, त्यसलाई सिक्न माध्यम मिलायो त अनेकै अनेक माध्यमले। गाँजा खाने मेसो, गाँजा खाने मेसो, रामायण भजन। यहाँ हेर्नुहोस्, रामायण भजन ठुलो भन्दा कोही पनि छैन। रामभन्दा माथि र ब्रह्मा पनि छैन, विष्णु पनि छैन, शिव पनि छैन, पार्वती पनि छैन, धरती नि छैन, कुलगुरु नि छैन, इष्ट नि छैन, गायत्री नि छैन, केही पनि छैन। कहाँ गएर के गाउने थाहा छैन। रामायण भजन टोली बस। अज्ञानी मूर्खहरू रामको नाम गाएपछि र हनुमानको नाम जपेपछि आँखा रसिलो भइहाल्यो, भित्र भावनामा अलिकति ईश्वर जागे जस्तो भइहाल्यो। बस मनबाट बुद्धिले के निर्णय गर्छ त्यो थाहा छैन, चित्तले के निर्मल हुन्छ त्यो थाहा छैन, आत्मा कहिले बोध हुन्छ त्यो थाहा छैन। र तत्त्वबोध यानि कहाँबाट आएर त्यो आत्माभित्र प्रभु परमात्मा छिर्यो, त्यो जाने बाटो कहाँ हो त्यो थाहा छैन। मात्रै अलिकति भावना भक्तिले अलिकति जिरिङ्ग, अलिकति मन बुरुङ्ग, अलिकति सिरिङ्ग अलिकति भइसकेपछि समर्पण। कहिले सोध्यौ कुवाको पानीभन्दा गङ्गाको पानी निर्मल हुन्छ हो, या कुवाको पानीभन्दा गङ्गाको भन्दा कुवाको निर्मल होला? प्यासी अनुसारको त्यस्तै प्यासी बन्यौ, साधना अनुसारको त्यही साथी गएर पायो। तर पूर्णस्य पूर्णमादाय पूर्णमेवाय वशिष्यते, जुन जुन ठाउँमा भजन कीर्तन गाउँथ्यो, आज पार्टी र पाउको लागि र माइती घरमा हेर्ला तिम्रो पारा, दैवले हानेको दण्ड। राजनीतिको लागि धर्म भजन गाउँदो रहेछौ। धर्मनीतिको हुल एक बनेर कहिले निस्किन सक्यौ? हो, नागरिक समाज, नागरिक समाजभित्र त हिजो ठाउँमा पुगेर कमाउन नसकेकाहरू मात्रै छन्, कमाउन सक्नेहरू छैनन्। कमाउन सक्नेहरू त उनीहरूकै झोलेमोले गरेर बसेका छन्, त्यसले छोडे अर्को पार्टीमा लागौँ भनेर। कमाउन नसकेर तिनीहरूसँग चित्त नबुझेर आफूले भने जस्तो कुरा नभएर भोट हाल्दा हाल्दा थाकेर आफ्नो जान परिवार बचाउनको लागि मात्रै गरियो आफ्नो जागिरहरू तलबहरू त्यति मात्रै खा, अर्को खाने ठाउँ नभएर अर्को बाटो खोजेकाहरू। अहिले सिद्धान्त नौलो र हुत्ता अर्को बनाएर ठाउँमा पुग्दा फर्केर हेर्नेवाला छैनन्। कतिजनाले हेरे। हामीलाई त विपद पऱ्यो कतै मन्दिरमा यता त्यता भन्यो भने राजनीतिकर्ताले भने काम गरेर खा पखाहरू भन्छन्। धर्म गर्नु पर्दैन, तैँले काम गरेर खा, हामी एकसाथ खाने। यस्तो मन्दिरहरू यस्तो छ, ए मन्दिर पुजेर के हुन्छ, नीति गरेर निस्क्यो बाहिर। ल या त काङ्ग्रेसको मान्छे हुँ म भनेर भन्यो भने थप्पडी बजाउने भयो, कम्युनिस्टको जनते भन्यो म भन्यो भने थप्पडी बजाउने भयो। यस कारणले यो सहस्र ब्रह्माण्ड नेपाल भूमि धर्मद्वारा रोएको छ। हो, वादीभन्दा कुनै पनि जातबाट माथि उठ्ने, कुनै वादीहरूभन्दा पनि माथि उठ्ने, राजाले कुनै व्यक्तिको र जातको नभइकन द्रष्टा गुरुहरूको शब्दलाई अगाडि र शिरोपर गुरु ना राखेर गुरु थापेर म सबको वचन काट्छु, मेरो यो कुलगुरुहरूको वचन काट्दिनँ। कुलगुरु भन्दामा हिजो बिग्रेर नासिएर गएका व्यक्तिहरूका कुरा र कुनै गुरुहरूका कुरा थाहा छैन। होइन भने कति सुधारे कति सुध्रिने बुद्धिमा देऊ कि तिम्रा घमण्डले कि गुरुहरूले नै भनेको नमानेर, गुरुहरूकोले भनेको नमान्ने तिम्रा घमण्डले हो यो च्युत भएको। यो संसारको नाश गर्ने घमण्ड र अहङ्कार हो नि। फेरि त्यो शत्रु सबैसँग हुन्छ आफ्नै शरीरभित्र, कसैले भित्र हालिदिने होइन। त्यस कारणले घमण्ड र अहङ्कार गर्नु त्योभन्दा च्युत केही पनि हुनेवाला छैन। नासिएर जान्छ, मासिएर जान्छ, मासिएर गइरहेछ। त्यस कारणले पुरा ब्रह्मद्रष्टा गुरुहरूको चाहिँ पाउ छोएर धर्मदत्त भएर विष्णु अवतारको अंशी भएर जातबाट माथि धर्मबाट माथि एक बनेर धर्मको कडीमा आफू रहेर समर्पण गरेर चाहिँ देश एकीकरण हुन सक्छ। कुनै पनि वादी कुनै पनि प्रतिवादीको ढाडा टेकेर, डढेलामा टेकेर, शब्दमा टेकेर, बुढी बुठीमा बोकेर ल्याएर राखिदिएर आउरे बाउरे आसेपासे कतिजना टिका लाउन आए मेरा प्यारा। ए राजाले कुनै योगीहरूको टिको लगाएको देख्नु भएको छ?
यस्ता घमण्डी नेपालका राजा छन्। उनीहरूले अरूलाई लगाइदिनुभन्दा अगाडि कुनै योगी धर्मार्थी गुरुहरूको आशीर्वाद लिई भन्ने देख्नु भएको छ? झुक्केर गयो भने प्रजाले बोलाएको ठाउँमा र साइत पारेर मठ मन्दिरमा राजा धर्मार्थी रहेछ भनेर देखाउनको लागि गएको ठाउँमा कुनै तिनका पुजारीहरूले हनुमानको भयो हनुमानका, रामका भयो रामका, साक्षात्कारीहरूलाई दायाँबायाँ राखेर हिँड्नै परेको छैन। वेद अगाडि राखेर राजा हिँड्नै चाहँदैन, धर्म अगाडि म पछाडि भन्नै चाहँदैन, आउरे र बाउरे धुपौरेको भरमा हुइकेर दुनियाँ गर्न चाहन्छ। ए कहाँ गयो यो धरती? नेपालको राजा कहाँ गयो? नेपालीको राजा कहाँ गयो? विष्णु अवतार कहाँ गयो? प्रजापालक कहाँ गयो? सबै जातिलाई एक गर्न सक्ने कहाँ गयो? सबै धर्मको लाई एक गर्न सक्ने कहाँ गयो? आज छाम्दैछौ कुन पार्टीले कुन ढाड बुद्धिमा लिएर गएर मलाई टिकाएर बनाउँछ कि भनेर। हो, यो गर्नु आफ्नो घमण्डका ताको र अल्पज्ञानको पराकाष्ठा आज देखिएको छ। यसैले कुनै पनि अल्पबुद्धि अल्पज्ञान भएका व्यक्तिहरूले धर्मलाई बोकेर लिएर गएर चाहिँ आज कोही सनातनी पार्टी रे, कोही धर्म हिन्दू पार्टी रे, कोही के पार्टी रे, कोही के वादी रे। हिजोसम्म राजावादी भन्थे, अब भोलि हिजोबाट चाहिँ वादी भनेको कारणले अरूहरूले दोष लाए हामीलाई भनेर नाम अर्को अर्को फेरि ल्याउन लाग्छ। हेरौँला 12 घरी अक्षरभित्रमा त्यो हाम्रो शमशानहरू मसानहरूका आत्मा र पृथ्वीनारायण शाहको आत्मा घुमिरहेछ 12 खरी अक्षरभित्र। हो, 12 खरी अक्षरलाई छोडिदिएको छौँ हामीले। त्यस कारणले बेला बेला भन्छौँ माइती घरमा अब हाम्रो सेनाहरू आउँछ, त्यो सेना त्यतिखेरै थाहा हुन्छ भन्दै शिव सङ्कल्प वस्तु धर्मद्वारा धारित भएको जननी जन्मभूमि मातामा धर्मको खेलबाड नगरिकन राजनीतिबाट च्युत भएका, बेसीनीति कुटनीतिबाट च्युत भएका व्यक्तिले धर्मलाई नै खेल खेलेर धमिलो पानीमा माछा मार्ने काम गरेर नामलाई चोरेर, ज्ञानलाई चोरेर, शब्दलाई चोरेर जो जो व्यक्तिहरूले आफ्नो सम्प्रदाय खोलेर, आफ्नो ढुङ मचाएर, आफ्नो पार्टी खोलेर अब त हाम्रो पनि मौका आयो रे भनेर ठुट्टे राजाहरू बन्न खोज्नु भएको छ। यो देशमा राजा नभइकन सबै जातको एकीकरण गरौँ, सबै धर्मको एकीकरण गरौँ र प्रजा आफै एकीकरण हुन्छ। प्रजाले नै सत राजा खोज्नेछ। बास राजाले नै कि त नभएदेखि योगी गुरुहरूसँग आऊ, के शब्द बोलेर राजा यो प्रजा वशीकरण गर्ने, यानि कि राज्य वशीकरण गर्ने। होइन भने डमरू बाबा, त्रिशूल बाबा, कहाँ कहाँ बाबा के के गर्नुभएको छ सोध्नुहोस्, गराउनुहोस्, सिद्ध हुन्छ कि त्यही पनि। होइन भने हाम्रा लागि त अब भयो। पहिला देखेको थियौँ हामीले, बहुत देखेको थियौँ आउने बाटो। किन भन्दा राजा बोलेको खोइ छोटे राजाहरू बोलेको भरमा प्रजाले मान्छ, 25% प्रजा भए तिमीलाई पुग्छ, यही भनेको कुराहरूले चाहिँ होइन। पृथ्वीनारायण शाहले बताएका छन् कोटी सङ्ख्याको चाहिँ राजा हुन्छन् नेपालमा, कोटी सङ्ख्या, करोडदेखि डढाएका, लाख भए पुग्ने भन्ने यस्तो पनि उनी हो। विश्व ब्रह्माण्डका चाहिँ नेपालका चाहिँ सबभन्दा चाहिँ ठुला राजा, प्रजा राजा, ज्ञानी राजा, धर्माती राजा, नेपालको धर्म मौलिकता जातको एकीकरण गर्ने सक्ने राजा अर्काले गरिदिएकोमा भोलि अर्काले फुकालिदिन्छ, त्यही पार्टीले फुकालिदिन्छ भन्दै फेरि शिव सङ्कल्प वस्तु पूर्ण से पूर्णमादाय पूर्णमेवाही वशिष्यते हे जननी जन्मभूमि माता सहस्रो सर्वको रक्षा गरिदेऊ भन्दै त्र्यम्बकम यजामहेम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान्त मूर्ति हेर मूर्छित मामृतात् सहस्रो वैदिक सत्य सनातन धर्मावलम्बीहरूको धर्मद्वारा शब्द अर्थ काम कर्म बुझ्नेहरूको रक्षा गरिदेऊ भन्दै शिव सङ्कल्प वस्तु ओम नमः शिवाय।